म एकदम गम्भीर भएर मैले यो निर्णय लिएको हुँ। नम्बर 1। नम्बर 2, देश बनाउने एउटा मात्रै संकल्प भनेको श्रमदान रहेछ। किनभने नमस्कार, म प्रकाश शाही। मैले चाहिँ हर्क साम्पाङ र श्रम संस्कृतिलाई नै किन रोजेँ भन्ने कुरा यहाँहरूमा बुदागत रूपमा बताउन चाहन्छु। नम्बर 1, हर्क साम्पाङ साधारण रूपमा पनि हिँड्न सक्छन्। नेपाल जस्तो 26-27 खर्ब ऋण भएको देशमा टाई सुट लाएर, आँखामा चस्मा लाएर, कालो कारमा नै हिँड्नुपर्ने एउटा नेतृत्वले जुन विगतदेखि देखाइआएको एउटा त्यो परम्परा थियो, त्यसलाई चिर्नका लागि नेतृत्व भनेको चप्पल लाएर पनि हिँड्न सक्छ, खाली खुट्टा पनि हिँड्न सक्छ, साइकलमा पनि हिँड्न सक्छ भन्ने जुन उहाँले एउटा उदाहरण दिनुभएको छ, त्यो उदाहरणप्रति म एकदम गम्भीर भएर मैले यो निर्णय लिएको हुँ। नम्बर 1। नम्बर 2, हर्क साम्पाङ आफै बेल्चा हान्न जान्नुहुन्छ। जस्तो नेपालको सन्दर्भमा हर्क साम्पाङ मात्रै नगर प्रमुख होइन कि धेरैजना हुनुहुन्छ, तर अरू कसैले पनि त्यो गरेको देखिँदैन। अरू त सबै राजा महाराजा भएर हिँड्नुहुन्छ, तर हर्क साम्पाङ आफै बेल्चा हान्न, आफै गैँटी खन्न, आफै माटो बोक्न चाहनुहुन्छ। उहाँले एउटा यो उदाहरण दिन र यो प्रेरणा दिन खोज्नु भएको हो कि नेतृत्वले शासक होइन सेवक भएर काम गर्नुपर्छ भन्ने एउटा उहाँको जुन उदाहरणीय काम छ, म त्यो कामप्रति प्रेरित भएर उहाँको सदस्य र उहाँको शुभचिन्तक बन्न गएको हुँ। नम्बर 3, हर्क साम्पाङले राष्ट्रघाती सम्झौता जस्तै एमसीसी भए, जस्तै महाकाली सन्धि भयो, जस्तै सुगौली सन्धि भयो, त्यसको विरुद्धमा हर्क साम्पाङले सधैँ पनि खरो रूपमा प्रस्तुत गर्ने गर्नुहुन्छ। जस्तै अहिलेका नयाँ पुराना कसैले पनि एमसीसीको विरुद्धमा बोलेको, लेखेको र कहीँ चुइक्क कार्यक्रम राखेको मैले कहीँ पनि देखेको छैन, देखिनँ पनि। किनभने हर्क साम्पाङ एउटा यस्तो राष्ट्रवादी नेता रहेछ कि उसलाई नेपालको माया छ, उसले नेपाललाई परिवर्तन गर्नु छ, उसले नेपालको माटोलाई बदल्नु रहेछ। त्यसो हुँदा अहिलेका नयाँ पुराना भन्दा हर्क साम्पाङबाट मलाई केही आशा जाग्यो र म उहाँको सदस्य बन्न आइपुगेँ। नम्बर 4, श्रम संस्कृति महाअभियान भन्ने एउटा उहाँको पार्टीले नै घोषणापत्रमै सार्वजनिक भएको महाअभियान जुन कार्यक्रम छ, त्यो श्रम संस्कृति महाअभियान मतलब त्यो यो श्रम संस्कृति महाअभियान भनेको धरानमा जस्तै यो पूर्वाञ्चलमा, जस्तै कोशी प्रदेशमा, जस्तै यो गण्डकीमा, बागमतीमा मात्रै होइन कि भोलि कर्णालीमा, कालीकोटमा पनि, जस्तो सुदूरपश्चिममा पनि जुनसुकै प्रदेशमा, जुनसुकै स्थानीय तहमा, जुनसुकै वडामा, जुनसुकै नगरपालिकामा, जुनसुकै गाउँपालिकामा श्रम संस्कृति महाअभियान फैलिनेछ भनेको श्रम गरेर मात्रै देश बन्छ। अबको देश बनाउने एउटा मात्रै संकल्प भनेको श्रमदान रहेछ। किनभने विदेशबाट लाखौं ऋण ल्याएर अनि विदेशीको गुलाम बनेर विदेशीलाई नमस्कारै गरेर देश विकास हुन्छ भन्नु त्यो मूर्खता हो। किनभने हामीले एउटा यति मात्रै उदाहरण बुझौँ कि हामीले असारमा धान रोप्यौँ भने कार्तिकमा त्यो धान काट्न मिल्छ क्या। जस्तै हामीले श्रम गरेर बाटो बनायौँ भने त्यो बाटोमा हामीले हिँड्न सक्छौँ। हामीले माथिबाट आदेश दिएर अनि यसो गर उसो गर भनेर विदेशबाट ऋण ल्याएर देश विकास हुने होइन कि हामीले आफै एक घर एक श्रमदाता, एक घर एक अभियान चलाएर आफ्नो देश आफै विकास गर्नुपर्छ भन्ने जुन उहाँको ध्येय र जुन उहाँको एउटा स्पष्ट विचार छ, त्यो विचारप्रति केन्द्रित भएर र उहाँको त्यो विचारलाई र त्यो परिवर्तनशील सोचलाई सकारात्मक रूपमा बुझेर म उहाँको सदस्य बन्न पुगेको हुँ र सम्पूर्ण राष्ट्रप्रेमी, न्यायप्रेमी र बुद्धिजीवी आम युवा तथा दाजुभाइहरूमा पनि ढिलो चाँडो श्रम संस्कृति र हाम्रो यो श्रम संस्कृति महाअभियानलाई साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्न चाहन्छु। नमस्कार।